स्वागत छ दर्शकबिन, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल। दर्शकबिन, पछिल्लो समय गीतको भिडियो धेरैभन्दा धेरै लगानी लगाएर बनाइने गरिएको पाइन्छ। त्यस्तै गीतमा नचाहिने कोरस पनि धेरै राख्ने चलन चल्ती बढेको छ। यस्तै आज घाम छाया हेमाया गीतको रिलिज समारोह विशेष कार्यक्रमका साथ गरिएको थियो। यस गीतका गायक गायिका लक्ष्मण मगर र मेलिना राई रहेका छन् भने भूपेन्द्र डाँगी र सृष्टि खड्काको बेजोड अभिनय देख्न सकिन्छ।
यस मञ्चमा विराजमान रहनुहुने आदरणीय दाजु कुमार बस्नेतज्यू, यसै गरेर सम्पूर्ण अतिथिज्यूहरू, उपस्थित समकालीन सहकर्मी कलाकार साथीहरू र अतिथि पत्रकार साथीहरू, घामको छाया हेमाया नहुने गैरीमा यो टिपिकल लोकदोहोरी गीत हो। यसलाई हामीले धेरै राम्रो गऱ्यौँ भन्ने भन्दा पनि धेरै मिहिनेत गरेर बनाएका छौँ। सायद लाग्छ यहाँहरूको सहयोग साथ र माया पायो भने केही परिवर्तन हुन्छ कि भन्ने मैले आशा लिएको छु। गीत सङ्गीतको क्षेत्रमा केही वर्ष केही समय बिताउँदै गर्दाखेरि आफ्नो अनुभव, आफ्नो सिप, जाँगर, जोस भएसम्मको यो गीतमा प्रयोग गरेका छौँ। र साथै यो गीतको शब्द लेख्ने भाइ रमेश बोरा एकदम राम्रो शब्द लेख्नु भएको छ। र मेन कुरा चाहिँ के हो भने यो गीतको सम्पूर्ण प्रोडक्सन गर्नुहुने हाम्रो हरि श्रेष्ठ अनि रुद्रजी अनि केबी सर, विक्रम चौहान सर एकदमै मिहिनेत गरेर यो गीतलाई सहयोग गर्नुभएको छ। र यो गीतले जस्तो परिणाम निकाले पनि जे होस् हामीले राम्रो प्रयास गरेका छौँ, मिहिनेत गरेका छौँ।
घामको छाया ए माया यो गीत एकदमै राम्रो लेख्नु भएको छ तपाईँहरूले है, एकदमै राम्रो अडियो बनेको छ। यसलाई मैले आफ्नो तर्फबाट सक्दो चाहिँ राम्रो म्युजिक भिडियो बनाउने प्रयास गरेको छु। हुन त सबै भिडियोहरूमा मिहिनेत गरेको, यसमा अलि धेरै नै मिहिनेत गरेको छु जस्तो लाग्छ। आशा छ तपाईँहरूले मन पराइदिनु हुनेछ। यही हो, अरू बाँकी अब एकछिनमा भिडियो प्ले हुन्छ, त्यसपछि हजुरहरूले देखिहाल्नुहुन्छ। धन्यवाद।
यो भिडियो चाहिँ एकदम राम्रो बनेको छ जहाँसम्म लाग्छ। मैले एकदम आफूले सक्ने एकदम कोसिस गरेको छु र सृष्टिजी र मेरो चाहिँ पहिलो भिडियो हो। मैले योभन्दा अगाडि पनि भिडियो चाहिँ गरेको छु, विक्रम सरसँगै गरेको छु अरू भिडियोहरू पनि। अनि बिहान 6 बजीदेखि बेलुका 12 बजीसम्म हामीले यो सुटिङ गरेका थियौँ ककनीमा। लोकेसन पनि धेरै राम्रो बनेको छ र यो भिडियो चाहिँ अब हजुरहरूले एकछिनमा हेर्नुहुनेछ, हेरेपछि भन्नुहुनेछ कि कस्तो गीत बनेको छ तर कस्तो छ। जहाँसम्म लाग्छ राम्रो हामीले सक्दो कोसिस गरेका छौँ। अब धेरै बोल्न त आउँदैन, म के भन्छ यो के नेता त होइन, भर्खर भर्खर कलाकार त हो, अभिनय गर्छु र यो बोल्ने चाहिँ काम गरिँदैन क्या, त्यही भएर बढी नबोलौँ कि भनेर यही गरिहाल्दै धन्यवाद।
हाम्रो घामको छायासँग सम्बन्धित सबै कलाकारहरू र अरू दर्शकवृन्दहरूमा मेरो हार्दिक नमस्कार। मैले भन्नु खास त के भन्नु हजुर, मान्छेको अहिलेको जमाना र पहिलेको जमानामा फरक छ। पहिले त यो क्यामेरा त के घडी देखाएर बाग बजार यहाँ थिचेर यसो गरेर टुस्स लगाएर तस्बिर खिच्ने बेला अब त मोबाइलमा पनि हाम्रो भिडियो खिच्न पाउँछौँ, तस्बिर खिच्न पाउँछौँ, त्यो त उपलब्धि हो। र खास गरी म धेरै बोल्नुभन्दा पनि मैले एउटा शब्द चाहिँ के भन्नु भने मैले कपिराइट र साङ्गीतिक सङ्घको कामहरू धेरै पहिलादेखि सुरु गरे हुनाले र मेरो कर्तव्य, म सिनियर भएकोले तपाईँहरूको फलोस् फुलोस्, उन्नति होस् भन्ने नै कामना गर्छु। किनभने हामी सानो देशका मान्छे, मैले सुनेको छु, मैले कान्तिपुरमा पढेको त अहिलेसम्म पनि कण्ठ छ, एउटा गीतको लागि भनौँ रेकर्डिङ भिजुअल गर्दा 9 करोड 60 लाख खर्च गर्छन्। हामी त्यो हुतीमा छैनौँ, किनभने हाम्रो दर्शक कम छ, देश सानो छ, त त्यसले गर्दा हामी त्यति खर्च गरेर गऱ्यो भने उठाउनु पनि त पऱ्यो नि। तर दुर्भाग्यवश अहिले अवस्थाको हेर्दाखेरि अहिले नेपालमा हामी त्यो सक्षममा पनि छैनौँ, हामीले आशा गर्न पनि हुन्छ जस्तो लाग्दैन। र सबभन्दा पहिला त के भने तपाईँहरूले प्रयास गर्नुभयो, त्यो प्रयासको कामना चाहिँ गर्दछु। किनभने हाम्रो दोहोरी गीत होस् या लोकगीत जुनसुकै भए पनि तपाईँहरू एउटा कलाकारले एउटा इँटा बनाइदिनु भयो आफ्नो देशको लागि, त्यो इँटा फलोस् फुलोस्, र त्यसको राम्रो होस् भन्नु सबैको कामना हो। र दोस्रो कुरो चाहिँ के भनेदेखि यसमा मेहनत गरेपछि अहिले मैले पनि सरसरी यसो हेर्दा एउटा ज्यामीले 1000 रुपियाँ सिधै खान्छ। तपाईँले महिना दिन 6 महिना वर्ष दिन मेहनत गरेर त्यही दिनको 1000 रुपियाँ खान त कहाँ कहाँ नआइदिएला भन्ने अर्कोतिर पिर्छ। दोस्रो कुरो सबभन्दा ठुलो हाम्रो जनसमुदाय हुन्, हाम्रा दर्शकहरू हुन्, हाम्रा श्रोताहरू हुन्। उनले मन परायो भने हाम्रो गीत पनि चल्छ, भिडियोहरू पनि चल्छ, सबै कुरा हुन्छ। तर उनले मन पराइदिएनन् भने चाहिँ भोलिदेखि हामी फ्लप पनि हुन्छौँ। र त्यस कारणले के भने म चाहिँ कामना के गर्छु, हाम्रो श्रोताहरू, हाम्रो दर्शकहरूले सबभन्दा बढी मन पराइदिउन् र उनीहरूले हाम्रो भाइहरूलाई, हामीले जसले यसलाई काम गर्छ त्यसलाई प्रोत्साहन दिउन्, आहा हाम्रो भाइले राम्रो गरिदिउन् भनिदिउन् भन्ने चाहिँ मैले पनि आशा राख्छु। र साथै हाम्रो पत्रकार बन्धुहरूमा नि म यही अनुरोध गर्छु कि अब म टाइम्स अफ इन्डिया, हिन्दुस्तान टाइमदेखि अब बिबिसी, सिएनएन दुनियाँ खाएर हिँडेको, तपाईँहरू सानो देशको मान्छे, तपाईँहरूलाई नि यो कलाकार माया गरिदिनुहोस् र यसलाई उठाउने तपाईँहरू हुनुहुन्छ। तपाईँले पनि अलिकति बल गरिदियो भने सायद हाम्रो भाइहरूलाई केही प्रोत्साहन मिल्दा। त्यस कारण हाम्रो पत्रकार जगतहरू पनि अग्रसर हुनुपर्छ। तपाईँहरू पत्रकार, हामी कलाकार, खकार डकार, हामी जेसुकै हौँ, तर हाम्रो सम्बन्ध चाहिँ नङ्ग्रा मासु जस्तै हुन्छ। त्यस कारण भाइहरूले मेहनत गर्नुभएछ, त्यसको चाहिँ प्रोत्साहन स्वरूप यहाँहरूले पनि केही कन्ट्रिब्युसन गरिदिनुहोस् र जति गर्नुभयो यसमा लगानी परेको छ त्यसको रिटर्न्स आओस् है भन्छु। र मैले त थाहा पाएँ त मलाई कहिलेकाहीँ त आँखाबाट आँसु पनि आउँछ। कमल ओलीजीले यहाँबाट रेकर्ड गरेर जानुपर्छ। म सिउलमा थिएँ, कमल ओली त कराउनु थाल्नु, ल दाइ अस्ति भर्खर त्यत्रो पैसा खर्च गरेँ, भिजुअल त यहाँ आइसक्यो, के गर्ने भन्छ। त्यो पनि छ। अब तपाईँहरूले गाएको गीत, मैले गाएको गीत पनि बेचिसक्यो अहिले अरू अरूले नै। यहाँ अनेक थरीको वातावरण छ, तर अब हेरिदिनेले हेरिदिने, नहेरिदिएकोमा हामीले पनि बोल्नु भएन। र जे होस्, अन्त्यमा म धेरै नबोलौँ। हाम्रो भाइहरू जो प्रड्युसर छ, लगानी गर्नुभएछ, मेहनत गर्नुभएछ, हाम्रो क्यामेराम्यानदेखि लिएर कति दुःख परेको छ, उहाँको आम्दानी आओस्, नडुबोस्, नाफा आउनु त परै जाओस्। र दोस्रो, बढी से बढी जनताहरूले माया गरेर त्यसलाई हेरिदिउन् भन्ने चाहिँ म कामना गर्छु। धेरै नबोलौँ। यहाँहरू सबैलाई मलाई प्रमुख अतिथि बनाइदिएकोमा मुरी मुरी धन्यवाद। धन्यवाद। यो सुन्नुपर्ने, हाम्रा समस्त कलाकारहरूले सुन्नुपर्ने कुरा हो। हामीले केही काम गरेपछि जस्तो मिडियामा हामी गयौँ, मिडियाले चाल पायो, दर्शकले सुन्छन्, त्यहाँबाट राम्रो नराम्रो भन्ने हाम्रो न्यायाधीश सर भन्नुहोस् न, सबभन्दा ठुलो त तपाईँहरू नै हो। त्यो पत्रकार र हाम्रो श्रोताहरूले नसुनेर नमन पराएसम्म के भन्नु कुरो चाहिँ के छ भने पहिला पहिला हामीले गीत गाउँदाखेरि मेरो गीत सकेसम्म पपुलर होस्, मेहनतको फल पाउनुभन्दा पनि पपुलर होस् भनेर हामीले दियौँ। जस्तो हामीले पहिला दिँदा क्यासेटको सिस्टममा थियो, क्यासेट सिस्टममा थियौँ, भिजुअल थिएन, सिडी थिएन। त्यसमा के अरे क्यासेटको लागि हामीले अब पपुलर गरिदिन्छ भने जे हो दिए भने अब त सिडी, भिसिडी, एचडी जे पनि मन पऱ्यो भने सम्पत्ति नै मेरो भएको छ। त्यसमा चाहिँ अब भाइहरूले, मैले त हेरिरहेको छु, अब भाइहरूले लाग्नुपर्छ पछि गएर। तर यो तालले हामी हाम्रो संस्कृति पनि बाँच्दैन, यो देशको नियम कानुन पनि हुँदैन र अन्तर्राष्ट्रिय नियम कानुन पनि छ, जस्तो WTO, copyright, human right, यिनीहरू त अन्तर्राष्ट्रिय नियम कानुन हो नि। अनि नेपालमा मान मर्यादै गरेको छैन, वास्तै नगर्ने भने जसले जे गरे पनि हुन्छ। अहिले चाहिँ त्यही अवस्थामा छौँ, जसले जे गरे हुन्छ, जसले जति उ गऱ्यो भने हामीलाई भन्नु केही छैन। अहिले एउटा भाइले भनेकोमा म बुढेसकालमा भयो, अस्ति नै एउटा खुब अफगार म प्रचार पनि गरेको थिएँ के, कुमार दाई मऱ्यो भने लास कसरी लाने भन्थे। म मऱ्यो भने लास त अब बजाय हरे के हरेराम भजमन नारायण गरेर लाने हो, तर तैपनि बुढेसकालमा के गर्न सक्छु कि अरूले रक्सी खाएको बेला मेरो नि घाँटी चिलाउँछ भने जस्तै अरूले गरिरहेका छन् भाइहरूले शुभकामना। अब मेरो राम्रो हुन्छ हुँदैन त्यो त अब पछि जज गर्ने कुरा हो। तर मैले पनि अब बसी बिहालो त्यही लाइनबाट आएर हुर्कियो, अब अहिले नै चट्ट बिर्सिन सट्ट अलिकति गीत गाउन मिहिनेत गरेको छु, राम्रो नराम्रो जम्मै हजुरहरूको हातमा हुन्छ।